नमस्ते झोरले सेवा, सबैलाई धेरै धेरै स्वागत छ फेरि पनि मेरो ब्लगमा। र एकदमै गीत बजिरहेको छ। आज चाहिँ लक्ष्मी पूजा, भैलो खेल्नु सुरु भइसकेको छ पोखरातिर त, यहाँ नजिकै पनि भैलो खेलिरहेको छ। गीत बजिरहेको सुन्नुभयो होला हजुरले पनि। आज चाहिँ म अलिकति ऐतिहासिक र दुर्लभ खालको भिडियो लिएर आइरहेको छु। यदि हजुरहरूले सुरुदेखि हेर्दै जानुभयो भने पक्कै पनि बुझ्नुहुनेछ र इन्ट्रेस्टिङ पनि लाग्नेछ भन्ने मलाई विश्वास लागेको छ। त्यही भएर चाहिँ अन्तिमसम्म हेर्नुहोला यदि हेर्न चाहनुहुन्छ भने। र यो भिडियो चाहिँ तनहुँमा बसोबास गर्ने दरै जातिहरूको एउटा संस्कृति रीतिरिवाज भनौँ न होइन। जुन घरमा मान्छे बितिसकेपछि अब छेत्री बाहुनहरूको चाहिँ बर्खी फुकाउने अथवा पितृ उद्धार भन्छ नि हजुरहरू, हो ठ्याक्कै त्यही हो। हजुरहरूले त्यसैलाई नै इमेजिन गर्नु होला। यो चाहिँ मान्छे मरिसकेपछि चाहिँ अन्तिम कार्य हो यसलाई। यो गरिसकेपछि चाहिँ त्यो वर्षबाट चाहिँ त्यो दिनबाट चाहिँ पूजा आजा व्रत बन्धन सबै हरेक कार्यहरू चाहिँ गर्नुहुन्छ भन्ने मान्यता रहेको छ साथीहरू। यो दिनमा चाहिँ त्यो जुन मान्छे बित्नुहुन्छ उहाँको चाहिँ मूर्ति बनाएर फुलै फुलले सजाएर चेलीबेटी गाउँले दाजुभाइहरू सबैजना आएर चाहिँ फलफुलहरू जाँड रक्सी चढाएर चाहिँ पूजा गरिसकेपछि चाहिँ गाउँदै गाउँदै मुरली बजाउँदै होइन। अब जस्तै गुरुङहरूको चाहिँ यसमा चाहिँ ढ्याङ्ग्रो बजाउँछ नि त सेलाउन लैजाँदाखेरि। यो जातिमा चाहिँ टिनको थोत्रो भाँडा अथवा कुनै पनि बोतलहरू बजाउँदै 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 मुरलीहरू बजाउँदै त्यसपछि त्यो दिनमा गाउने एउटा टुक्का हुन्छ मन्त्र जस्तै, त्यो दिनमा मात्रै गाउँछ त्यो गीत चाहिँ। त्यो बजाउँदै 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 चाहिँ जुन मर्नु भएको थियो नि जहाँ सेलाएको थियो त्यहीँ पुर्याएर चाहिँ लैजानुपर्छ। साँझको 4-5 बजेतिर चाहिँ निकालेर चाहिँ घाटमा लगेर सेलाइसकेपछि यो कार्य चाहिँ सम्पन्न हुन्छ साथीहरू। हजुरहरूले पक्कै पनि बुझ्नुहुनेछ, बुझिसकेपछि रमाइलो लाग्नेछ, हेर्नु होला। र भिडियो गर्ने मान्छे चाहिँ एक शब्द पनि बोलेको छैन, त्यही पनि धन्य मानौँ भिडियो लिएर आइदिनु भयो होइन। अनि म चाहिँ खास म पनि जानुपर्ने हो, तर म त्यो आमा चोखेको दिनमा पनि म जान पाइनँ र आज यो साङ्गे भएको दिनमा पनि म जान पाइनँ, किनभने अब लेडिज प्रब्लम, मलाई चाहिँ पिरियड भयो, त्यही भएर चाहिँ म जान पाइनँ। र हाम्रो घरको अरू अरू जानु भएको थियो र त्यसैको भिडियो रहेको छ, हेरिदिनु होला है त। अनि सबैजनालाई चाहिँ ह्याप्पी तिहार। आज चाहिँ लक्ष्मी पूजाको दिन, सबैको घरमा चाहिँ लक्ष्मीले बास गरून्, सबैजनालाई शुभकामना छ। सबै परदेशबाट आइसक्नुभयो होला, आउन पाउनुभयो कि पाउनु भएन, अनि सबैजनाको घरमा चाहिँ लक्ष्मीले बास गरून् भन्दै भिडियो सुरु गर्न चाहन्छु है त साथीहरू।
मैले यस्तो गर्ने ठाउँ छ अरे। यसो दुख्टा के कसै कार्यक्रम भयो?
यसमा काटेपछि यसमा कैँची गरेर
यो ओगर्दै के उफ्रेर एकारानी के?
यस्तो यस्तो
त्यही छड्के
ओ इत्यादि नादा त सालो
वीर साल हो।
आजको विषयमा तैँले घाल्न के रे? पहिले घाल्न। पहिले घाल्न जान्छ।
अनि यो त सोझो हो।
किची
यसरी गाडी मारी गयो। भित्र यसरी
चिनुङ न आफ्नो घरमा लान्दैछ क्या।
काँस हो यो, काँसको है, यो सेतै फुलेको हुन्छ दसैँको बेलामा यसैको बनाउने हो। यो काटेको भएर ओइलेको देखिएको काँस,
उफ्री घाल।
यो ओइलेछ ल काँस चाहिँ टुकरी।
कुन कुन बाठा भयो। ए सोझोमा त घाल, बाँकीसँग नघाल्ने नि।
सोझोबाटै सोझो सोझो लु ढोडी ल।
यो नि फेरि यतै
हो सोझो बाँधिक।
एउटा बनाइपऱ्यो, एउटा ओतैको छुट्टै हो कि?
यो कहाँ हो यो रोड का?
यहीँ बनाउने उता लाने हो नि।
अँ
यो माथि लाने कि यहाँको बनाउँछ। बनाइसक्यो कि यही लाने फेरि यहीँबाट?
बनाइसक्यो त्यहाँ त, बनाइसक्यो अरे। बनाएन भने जिते लट्ठा
अब कसले भोक्नु पऱ्यो जस्तो मान्छे।
है।
लामो नापुग्यो नापै नानी यही न
यस्तो रहेछ बनाउने कुरो। अँ भिडियो पछि हामीले काम लाग्छ नि यसो बनाउनुलाई होइन, हेरेर नै सक्छु बनाउनु।
बान्ता
कति ठुल्ठुलो रहेछ यार।
हो भने मसिनो भेटेको थियो औ होइन, कत्रो मेवा यत्रो यार।
आमामा, यो विकासी, यो विकासी रहेछ, विकासी
यता नि रहेछ, यता नि रहेछ। त्यो त के हो, त्यही होइन?
हो, एउटै हो।
यो अलिक
लोकल, यो लोकल। अच्छा हेर्ने त्यत्रै हो, सेम हो यार।
अलि
आमामा कति ठुलो एभोकाडो, एभोकाडो त हो नि दुइटा। यहाँ चाहिँ विकासी, सब विकासी एभोकाडो। बेलुकी भएको सकिन्थ्यो होला। मैले एउटा यो चाहिँ स्टार्टिङ है, सुरुदेखि बनाउनु लाग्यो। फेरि अर्को एउटा त्यहाँ बनिसक्यो। तिनवटा हो हामीले बनाउने जस्तो, एउटा चाहिँ माथि बनाइसक्यो अरे। स्टार्टिङ है कसरी बन्दो रहेछ अब देखाउँछु।
3 6 7
ए सक्दो हल्का अँ नि।
यो धेरै बेलामा यो हात नानी
1 2 3 1 2 3 4 5 6 7, सातवटा रहेछ ल। ल है, अब यो सेकेन्ड लोडको तयार हुँदैछ। सात सातवटा रो छ, 1 2 3 4 5 6 7, यताबाट सातवटा, साइडको बान्नेहरू सबै सात सातवटा, सातवटा कि नौवटा राख्नुपर्छ अरे।
ओइ त छानले खुल्दु चासी चाहिँ माजा खोइ लु अलि अलि बुक्कारी भने बुक्कारी यता यता अब बिहान यो बिहान
यता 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 एउटा यसलाई बान्ने कि सातवटा हालेर। अँ है, बाँस लिन आएको है, बाँस सिट्ठा नपुगेर बाँध्नको लागि होइन। बाँसको घारी छ यहाँ चाहिँ डेन्जर। ल फुल नाइन डाँडा।
यो त फर्काउनु, यो त मिली उनो त निमिल्लो। यो धान चाहिँ यहाँ यो
एखान त दर्र भएन नि।
अँ
ऊ नामै त अर्को अर्को
अर्को माथि नि
मात्र बात हजुर
हाले त्यसले गर्दा यो ठिक
हुन्छ नि ठिक।
उता उसले गरे नि चाहिँ
अन्त
पोखरा झन्डै हो।
पछि
गुड जस्तो बनायो, के के बनायो, त्यो गुड त हानी फेरि फेरि फ्याट्टै।
बाना था एउटा तिनवटा।
क्या कसरी निक्ला कि?
ए यसो यहाँ हल्का।
अलिअलि तातो खै त तलतिर।
ए बुढा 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 बुढा।
छोड्दै आउनु देऊ, आउनु देऊ के। एकछिन। मेन हाइवे आयो हामी, मेन हाइवे आयो। ए आउँदैन।